फेरि पबिन दादा हामी लागेको है दादा। ल ल भोलि पर्सि आएर फेरि भेट्नुपर्छ।
शुभ यात्रा।
त्यहाँ सिमरीबाट आइरहेको छन्। बाटो बन्दै हो, बाटो हिलो छ त हौ।
जत्रो गाडी आयो नि बगाउँदैन क्या फेरि, पराले झिक्छ नि त। हेर बिजोग त्यसलाई।
अह
अनि त यो हाइवे बनाएको तल त पुलको झोलुङ्गे पुलमा पो त्यत्रो माथि लगेको।
सबै खालको थापेको छ पारी यहाँ है। बाटो त यस्तो छ भने मुनिबाट पारेर बर्खामा चल्न सक्ने स्थिति छैन। हालेको क्या छ गाडीले गाउँले एक्सप्रेसमा। बाटो फेरि उस्तै टालको छ होइन। ओहो भाइरल होला जस्तो बुढाको त बाटो त पहिलाको बाटो यताबाट त्यसो माथिबाट है।
यो हो बाटो चाहिँ के भन्नु नपरेको हो, पुरै रोड त रोड, तर पिच चाहिँ अफ भएको रहेछ। त्यो तलतिर बाँसिएर पनि यति फरक पर्दैन, 1 मिटरले पनि यात्रा गर्नमा धेरै कठिनाइ छ। पहाडै सबै ल्याम्रो झराएछ पारिपट्टि होइन, धुलो मुलो सबै नाकदेखि मुखदेखि सबै भित्र हुलो स्थिति त्यस्तो छ। यसपालि बाटो गाह्रो छ, गाह्रो छ नाताहरू। बाटो माथि बाटो बनाएर छ है। होला बाटो सब फेरि थोपेर बनाएको छ बाटो। हाम्रो अध्यक्ष आइपुगेछ यहाँ, है टोलीले दिएको छ है।
खोइ रोसाने, रोसाने खोइ,
दिँदैछ दिँदैछ अध्यक्षले, अध्यक्षले त तोपेको छ झ्यापसँगले आएर। तर अलिक टल्किँदो रहेछ नि है, अलिक टल्किँदो रहेछ नि के एन्टिलाइट परेर यतिको
रोसाने खोइ।
कडा कडा छ टोलीको एकदम यात्रा। हामी निरन्तर यात्रामा छौँ भनेर ऋषि धमालले भनिदियो। आए
ल हेर्नुहोस् त बाटोको अवस्था।
तोपेको छ अध्यक्षले कडा। आमामा धुलो खायो क्या लास्ट वैकल्पिक रूपमा प्रयोग गरेको बाटो होइन, भइरहेको छ भटाभट। यही बाटो है अस्ति चाहिँ बाढीले बाटो अवरोध गरेको, दुर्घटनाले बाटो अवरोध गर्दा गरेको।
ठोक्छ नि त तल, ग्राउन्ड राम्रो हुँदैन नि त, त्यही भएर।
धरान।
दामी धरान।
गाउँ चाहिँ बवाल।